कहाँनिर छोड्ने? अझै अलिकति अझै।
भयो ल है त, क्यामेरा रेडी छ नि त?
What's up beautiful people? आज चाहिँ मन्जिल र म चाहिँ भक्तपुर जान लाग्यो। अनि भक्तपुर पुगेर सुमिता र अनि अजुलाई भेट्छौँ, त्यसपछि अनि पाइलट बाबा जाने। हामी अहिले चाहिँ एउटै बाइकमा जान्छौँ, मन्जिलको बाइकमा। दुईजनाले हेलमेट लगाउने, चिसो पनि चेक छ है। अब चाहिँ भक्तपुरको लागि निस्क्यौँ।
होइन, यतिको बाटोतिर पनि बनाइदिउँ न, बाल हो।
भक्तपुरको एरिया चाहिँ यस्तो भयो है हाम्रो। अब म्याप हेरेर टक्क लोकेसनमा पुग्छौँ हामी। अहिले चाहिँ 10:45 बजे है। हामी चाहिँ अब पाइलट बाबाको लागि निस्किनु लाग्यो पहिला। अनि माटोको लागि चाहिँ मैले फोन गरेर सोधिसकेको थिएँ, फोन गर्नु अनि जहाँ भए पनि आइपुग्छु भन्नुभएको थियो। अब त्यो लास्टमा 4 बजीतिर त्यो जाने बेला घर फर्किने बेला चाहिँ त्यो माटो पनि लिन जानुपर्छ। अहिले चाहिँ अजु आइसक्यो, अनि सुमिता र अजु एउटा बाइकमा, म र मन्जिल चाहिँ एउटा बाइकमा हुन्छ। हेलमेट।
ए ल, चप्री राइडर, हाम्रो चप्री राइडर है।
र हामी चाहिँ अहिले यो भक्तपुरको भित्रभित्रतिर बाटोतिर छौँ है, कतातिर छौँ।
This is Bhaktapur, त्यति मात्रै थाहा, अरू केही थाहा छैन। ल है, ओ वाउ, के मन्दिर हो यो? Crossing the road, following traffic rule. We are यहाँ दामी ठाउँमा होइन, जङ्गलै जङ्गलवाला। ओ बिस्तारै चलाउनु।
पाइलट बाबा आश्रम
पाइलट बाबा आश्रम, सोमनाथ के मन्दिर रे। अब यताबाट हामी यता कता जान्छ थाहा छैन, हामी चाहिँ यता जाने हो।
यता माथि जाने अब।
2000 कति 68 सालले। ल राष्ट्रिय प्राणी उद्यान। ल
यत्रो नयाँ नयाँ हेलमेटतिर
रिच किड भनेन अघि
अघि रिच के भने त
हामी बाहिर हालेको थियो नि त, त्यस्तै हाल्यो भने रिच किड हो नि त।
के हो मन्दिर है, पाइलट बाबा मन्दिर। म त पाइलट बाबा भनेको त प्लेन क्रास भएर चाहिँ बाबा बसेको अरे कहानी।
तल एउटा पेन पनि छ कि
ए यो दुईजनाको फेस देखा नि। यो चाहिँ मास्क लाउने सुमिता है बहिनी हो रे, अनि उता चाहिँ अजु। अनि अहिले चाहिँ हामी मन्दिर आश्रम आइपुग्यौँ।
रक्सी जाने नि।
यहाँ चाहिँ मन्दिर है, पाइलट बाबा मन्दिर है, के मन्दिर हो। अनि यतातिर मान्छेहरू टन्ना टन छन्। यहाँ चाहिँ मान्छेहरू हल्ला गर्दै बस्छ।
रुमाल लुकाइदिनु हुन्छ।
खै के मन्दिर
लड्छ बेटा लड्छ, नो नो।
मन्दिरभित्र है हामी चाहिँ अहिले। यहाँ चाहिँ फोटो खिच्न मनाइ छ है,
त्यही भएर सेल्फीमा
फोटो खिच्न भिडियो खिच्न सबै मनाइ छ, क्यामेराहरू मनाइ छ।
तल है।
एक राउन्ड हान्नु नि त, अझै डाँडामा हुनुपर्ने।
अझ रानीकोट भन्छ त्यो टुप्पोमा होला कि।
रानीकोट भन्दा उ त्यो टुप्पो हो क्या।
ए अझै माथि जाने हामी अहिले।
माथि त्यहाँबाट क्लियर भएको भए चाहिँ खतरै भ्यू आउँथ्यो।
यहाँ त जिपलाइन पनि छ त्यहाँ, उ त्यो जिपलाइन पनि हो त्यो,
आज जाडोमा सकिन्छ माथि जानु होला, जति नै होला मात्रै भन्छ।
सकिन्छ होला।
होला होइन, अहिले अब रिग्रेट हुँदै होला नि भन्ने सिन राख्नुपर्छ।
त्यो रानीकोटमा चाहिँ त्यो माथि वार खेलेको ठाउँ पनि छ कि, सानो सानो ढुङ्गाहरू बाँकी
के छ?
वार खेलेको भन्दा त्यहाँ दरबार हो क्या
सब। दरबार
ए हो, ए अँ रानीकोट भनेर पढेको हो क्या हामीले सोसलमा।
रानीकोट।
हो पढ ऊ त्यहाँबाट पुरै
यतातिर नगरकोट हो नि,
दरबार जस्तो तर केही छैन,
आउन सके।
नगरकोट हो नि यतातिर हो।
नगरकोट त अझै उता हो,
नगरकोट भने यतापट्टि साइडमा हो।
बाटो बन्द पुरै बाटै बाटो है, डाँडैभरि के
यस्तो साह्रो थिएन है।
कति धेरै बाटो देखेको।
पहिला चाहिँ सानो थियो यस्तो
अहिले यहाँबाट पनि बाटो बनाएर रहेछ क्या।
क्या दामी दामी रोड।
यो अगाडिको भक्तपुर त होइन नि है?
त्यो त भ्याली हो सबै।
होइन, उता काठमाडौँ भ्याली हो त्यो।
आम्मा, यहाँबाट पनि देखिन्छ है।
यहाँबाट देखिरहेको त्यो ग्वारको त्यो एपार्टमेन्टहरू
यहाँभित्र चाहिँ यति नै रहेछ है। एउटा चाहिँ यहाँनिर यो ध्यान केन्द्र जस्तो आश्रम भवन जस्तो रहेछ। अनि यहाँ चाहिँ एउटा मन्दिर छ, शिवलिङ्ग छ भित्र चाहिँ। अहिले चाहिँ हामी एकछिन यतै बस्छौँ, घुमघाम बाहिर वरिपरिको भ्यू हेर्ने। त्यसपछि रानीकोट जाने भनेछ यसपछि चाहिँ। यहाँ चाहिँ पिकनिक स्पट जस्तो रहेछ है यतातिर टक्क। तर पिकनिक स्पटमा चाहिँ खतरा सफाइ चाहिँ खतरा छ पिकनिक स्पटको, देखिन सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ अगाडि अगाडि उता भ्यू पोइन्ट जस्तो रहेछ त्यहाँनिर सबैतिर देख्ने। अनि त्यहाँ गएर एकछिन बस्छौँ। तिज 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 मनाइराखेका छन्। ल खिच्दिन खिच्दिन खिच्दिन, रमाइलो गर्नु है। ल गाइस, अब चाहिँ हामी यहाँ पाइलट बाबा, हामी अब निस्किन लाग्यो है यहाँबाट, रानीकोट जाने। अब रोडको नामै भाइरल रोड हो,
रानीकोट जानेवाला भाइरल रोड
रानीकोटवाला जानेवाला भाइरल रोड है। यस्तो छ अलिकति देखेन,
प्रेजेन्ट कन्डिसन।
अलिकति बिग्रेको कन्डिसन छ। यो माथिको चाहिँ रहेछ है जिप लाइन गर्ने चाहिँ, तलको होला भनेर होइन रहेछ माथिको।
यो चाहिँ
ल एकजना चाहिँ जिप लाइनमा गइरहेछ है,
देखि चाहिँ गइरहेको छ, छमछम हिँडिरहेको छ त्यो त।
स्लो रे, यहाँ टाढाबाट पो स्लो देखियो, त्यो मान्छे डराएर होला भित्र।
This is यो जिप लाइन घ्याम्पे डाँडा भक्तपुर।
यो जिप लाइन चाहिँ यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिने रहेछ।
यहाँबाट दुईवटा बाटो छ, यता हामी जाने, यता अर्को खै कता जाने थाहा छैन, धुलो उडिरह, घाम लागिरह है हल्का हल्का। तर जाडो चाहिँ बवाल भयो। तर अहिले चाहिँ अलि बानी परिसक्यो हो कि जस्तो फिल भइरह चिसोले।
पानी परिसक्यो हो कि रे।
2 मिनटमै हो
अब यहाँबाट त तल झरेपछि गर्मी हुन्छ अनि
गर्मी हुन्छ। हामी चाहिँ अहिले एकदम पनौती ठाउँमा आइपुग्यौँ है, पनौती नगरपालिका। यहाँ अर्को पनौती यता
मलाई यहाँको याद आयो यार,
लाग्यो नि ऊ चाहिँ।
स्विङ हेर्न दौडे।
ए हेर्ने रे, हेर ल चित्त बुझाएर आउँछ नि हेरेर। हामी चाहिँ अहिले रानीकोट भन्ने ठाउँको नाम
रानी
हामी चाहिँ पनौती ठाउँमा छौँ।
पनौती म्युनिसिपालिटी लेखेको त्यहाँ चाहिँ। यहीँबाट जाने हुने
यतैबाट माथि
होइन। अफ रोड, खतरा अफ रोडमा आइपुग्यो आज। घुमघाम भनेको त एडभेन्चर भइसक्यो।
एडभेन्चर
गेट पनि रहेछ यहाँ। टिका लगाइदिएको कस्तो झन् कपाल पनि भएको है, कस्तो देखेर।
ल
Yes, we are at Ranikot.
we are at Panauti with this Panauti.
Panauti. Yes, yes. लुरी मान्छेहरू चाहिँ आउन सकेन। त्यहाँ त नि फेरि अनि चिसो हुने।
ल गाइस,
हामी चाहिँ रानीकोटको दरबार हेर्न आएको है।
ल गाइस, अरे
सूचना पनि पढ्नु, यो सूचना सबैले पढ्नु है, के के भन्यो नेपाल सरकार।
मलाई त पढ्न झ्याउला।
हाम्रो एडभेन्चर चाहिँ यहाँबाट सुरु हुन्छ। दुईवटा मुढाबाट हिँड्दै जाँदै मैले चाहिँ क्यामेरा बोकिरहेको छु, झन् डर लाग्दै र। ओए कस्तो हल्लेको।
सर्टकट हो दरबार चाहिँ भनेर कसरी पत्याउने होला त?
दरबार थियो अरे है,
ल दरबार हेर्न आएको, दरबारै छैन अरे।
दरबारको
ओल्ड दरबार चाहिँ छ क्या। यस्तैकै घुम्न आउने ठाउँ भनेपछि बियर बोतल प्लास्टिक
कुन जिउन भए त मरिहाल्छ।
चाउचाउ चाउचाउ, यो नेपालीको चिनो है, स्मारकको चिनो।
नेपालीको पहिचान।
ओ my God, खतरा भ्यू देखेको यहाँबाट त। ल
ल ड्रोन लिएर आउनु पर्ने, ड्रोनै बिर्सेछ हो क्या।
अनेको आज चाहिँ मेरो ड्रोन चाहिँ ल्याउनु बिर्सेछु होइन, नेक्स्ट टाइम है।
भर्खर एयरपोर्टमा त मेरो ड्रोन भन्ने
ए हाम्रो ड्रोन छ नि अघि नै गयो ड्रोन। ल त टु मजा मेरो ड्रोन उडाउनु लाग्छ है। Two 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 two.
क्या मजा घाम लाग्यो उता चाहिँ, यता के गरे होला यस्तो यार। झन् यस्तो टपमा आउँदा नि घाम लागेन कि।
अब चाहिँ हामी रानीकोटको नभएको दरबारबाट फर्किँदैछौँ।
ओहो,
ओए किन हल्लेर? Come on come on,
you can do it हो क्या।
you can do it.
यसरी आउनु।
Yes, come on, you can do it. आयो आयो।
मिसन कम्प्लिट ल, मिसन कम्प्लिट भयो ल, यति भएपछि मिसन कम्प्लिट ल।
ल कङ्ग्रेचुलेसन।
Mission complete.
बस मलाई भर्याङ चाहिँ खतरा लाग्यो। एउटा फोटो खिचौँ न भोरु भर्याङमा।
मेरो हाम्रो एउटा भिडियो चाहिँ
ल म यहाँनिर एउटा सेल्फी है भर्याङमा
ल सेल्फी ल। अहिले सोनी A7 भइरहेको कस्तो दामी दामी भिडियो आइसक्थ्यो होइन।
जोडीहरू। म चाहिँ अहिले उनीहरूलाई वेट गरिरहेको छु। अनि रानीकोटको चाहिँ भ्यू चाहिँ बबाल रहेछ है। खास गरी त्यहाँ चाहिँ एउटा फोर्ट हुन्छ नि, एउटा किल्ला हुन्छ नि, किल्लाहरू पहिला थियो अरे, अब अहिले चाहिँ भत्काइदिएर केही पनि छैन। तर रानीकोटबाट चाहिँ काठमाडौँ भ्याली पुरैको भ्यू चाहिँ खतरा देखिने रहेछ। आज चाहिँ कुहिरो लगाएको भएर त्यति राम्रोसँग देखेको छैन, कुहिरो नलाएको भए चाहिँ बबालै देखिन्थ्यो होला होइन त। खतरा भ्यू देखिन्छ होइन त्यहाँबाट।
बब्बाल देख्छ, बब्बाल।
एकजना चाहिँ रिक्की हुन्छ नि।
कस्तो राम्रो
हाम्रो नेपालमा नयाँ भ्लगर भन्दै टिकटक हानिदिएको क्या यताबाट।
त्यहाँ स्विङ खेल्ने होइन?
अँ स्विङ खेल्नु नि जाऊँ न त। ए गेटमा फेरि आइपुग्यो हामी। अब स्विङ खेल्न जाने भन्ने कुरा चलिरहेछ हामी यहाँ सुमितासँग। हामी चाहिँ अहिले भिलेज आइल्यान्डको भित्र आएको छौँ है। भर्खरै एन्ट्री गरेँ यहाँनिर। तल गएर स्विङ खेल्ने रे। Swing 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 200 rupees per person. Let's see अहिले के गर्ने अब। हाम्रो छोटा मोटा स्विङ पनि यहीँ छ।
फोकटको सिङ चाहिँ है।
भिलेज हाइल्यान्ड रिजोर्ट ठुलो बिल्डिङ रहेछ नि। ओहो खतरा भ्यू देखिरहेको त यहाँबाट। टक्क अगाडिकै वाइड एङ्गलमा भ्यू देखेँ जस्तरी के। स्विमिङ पुल पनि रहेछ अब यहाँनिर। यहाँनिर चाहिँ पेन्टिङ चाहिँ खतरा रहेछ, सिग्नेचर छैन यार।
यो उसकै साथीले बनाएको पेन्टिङ थियो,
जस यहाँनिर रिजोर्टको पेन्टिङ रहेछ। यहाँ एउटा सेफ्टी हार्नेसहरू लगाएर चाहिँ स्विङको लागि।
मोटरले तान्ने हो।
मोटरले यही तान्नको लागि हो नि त, स्विङ तान्नको लागि पुरै उत्ताइदिने अनि फालिदिने भिरबाट।
ठाउँ पनि क्या दामी के उता त्यो हेर्न खस्ला जस्तो कि।
यसको पैसा तिर्ने चाहिँ कता हो नि? पैसा तिर्ने माथि नै हो, कहाँनिर छोड्ने? अझै अलिकति अझै। स्विङको लागि टिकट काट्दै हाम्रो सुमिता। यहाँ चाहिँ के काउन्टर रहेछ,
मलाई न्युयोर्क जान ढिलो भइसकेको छ, 4:30 भएछ।
न्युयोर्क लन्डन काठमाडौँ।
4:30 भयो।
न्युयोर्क
सही हो। टिकट पनि काट्यो है स्विङको। एक झट्का 200को
200को झट्का हो।
200को झट्का। अब कस्तो हुन्छ एक्सपिरियन्स सुनाऊ है अहिले।
टक्क यस्तो छोडिदियो 200 चैट हो क्या।
ल ल, डर त नलाग्ला कि
ए अहिले छोड्ने बित्तिकै दुई
रिजोर्ट चाहिँ दामी रहेछ।
यत्रो माथि अफरोडिङ गरेर आएर रिजोर्ट खत्रै रहेछ।
यत्रो माथि छ नि, त्यत्रो धेरै माथि पनि त होइन नि यार।
माथि छैन भन्नाले हाइट छैन।
मतलब चाहिँ धेरै माथि पनि त होइन नि के
हाइट यस्तै होला यो।
त्यो धेरै माथि नभए पनि तर भ्यू चाहिँ खतरा देखिन्छ होला कि अब अरू सिजनहरूमा आयो भने चाहिँ रेनी सिजनमा।
हो।
एकजनाले स्लोमो खिच, एकजनाले भिडियो खिच ल नर्मल।
हजुर एकजना माथिबाट एकजना तलबाट खिच्ने,
समरतिर चाहिँ दामी हुन्थ्यो र।
एकजना यहाँबाट खिच्नु पर्ला, यताबाट।
यहाँबाट खिच्दा ठिक हुन्छ, यहाँबाट राम्रो आउँछ होला।
म एउटा उता मुनिबाट खिच्दैछु नि त।
पछाडिबाट उयोले ऊ खिच्छ छ नि त, उसले खिचिदिन्छ ल पछाडिबाट।
सब एङ्गलबाट खिच्नु
सुमितालाई नि त्यही माथिसम्म है। होइन त्यो अझै माथि चाहिन्छ। ओ
ए हो, यो पो हो त मजा, यो पो हो त मजा।
ओए यो सही हो ल। ल यहाँ चाहिँ हार्नेसहरू लगाउँदैछ है सुमिताले। टपसम्म है, यता माथिसम्म है, छोड्ने होइन फेरि त्यहाँसम्म नपुगिन्जेलसम्म दाइ माथिसम्म तान्दिनु है। सुमितालाई पुरै तानिदिँदै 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 आधा नै गएको छैन। माथि माथि भएको छैन क्या, आधा नै गएको छैन।
भयो पुग्यो यति, अझै गर्नु। ल ल सक्यो। एक झट्का त हो,
सुरुमा फिजिकल चाहिँ मजा आउँछ कि।
ए धकालिदेऊ न एकचोटि,
अझ धकालिदिने रे हाम्रो यहाँ।
धकालिदिनु मिल्दैन?
उता तल त्यो धकाल्छ, यो हार्नेस चाहिँ खोल्नुपर्छ तर
अँ त्यही त,
धगालाई फेरि आफै तल पुग्ला भन्ने चिन्ता छ फेरि।
यहाँबाट चाहिँ पुरै तल भिड रहेछ कि फेरि।
धेरै बेर यस्तो नहुने। हस् हजुर, हस्।
अनि उभिएर मच्चिनु पर्छ नि त, अनि कहाँ अनि।
खुट्टा मेरो थुप्रो काम छ।
कस्तो भयो त आजको 200को झट्का कस्तो लाग्यो?
रमाइलो भयो। एकछिन चाहिँ
2 मिनटको
ढुकढुक भएको थियो, अहिले पछि रमाइलो भयो।
रमाइलो भयो नि है।
दुईवटा स्विङ चाहिँ डर लाग्ने के, त्यसपछि चाहिँ रमाइलो भयो।
यो चाहिँ बन्जीको लागि प्र्याक्टिस गर्दै हो म हो क्या।
अब नेक्स्ट टार्गेट बन्जी जम्पिङ।
बन्जी क्लिफमा, द क्लिफमा
नेक्स्ट टार्गेट अर्को त्यो के भन्छ स्विङ मात्र हुन्छ नि।
त्यहाँनिर चाहिँ खतरा खतरा फोटो चाहिँ खिचेछौँ है। अनि इन्स्टाग्राममा चेक गर्नु सबै फोटोहरू चाहिँ, टिकाले अलिक
तर टिकाले बिगारे सबै फोटो हो क्या।
दुईजना
केही छैन। अब यहाँनिर फोटो खिच्ने यो चेयरमा।
बसिसक्यो।
थोत्रो
तर जे होस् ठाउँ चाहिँ होइन, एक्टिभिटी गर्नलाई रमाइलो, बस्नलाई त झन् दामी।
उता जाने क्या हो?
ओए गुड हेर नि त्यहाँ, बास्केट राखिदिएको क्या।
ह्यान्डमेड गुड।
अब त्यहाँ चिलको गुड हुन मिल्ने जस्तो क्या है,
कहाँ चिल्ले यस्तोमा गुडै बनाउँदैन नि
होइन मतलब चिल बस्न मिल्ने जस्तोको ठुलो हो नि त।
प्याकेज अनुसार होइन।
अँ दुईजनाको 5500 अरे बिबिएनबी।
बेड एन्ड ब्रेकफास्ट 5500।
छोटो मोटो स्विङ, अर्को सानो सानो झट्का
झट्का
झट्का ल गाइस।
यो चाहिँ 200 को छोटा
यस्तो छ है।
छोटा प्याकेज,
हामी यो
भैँसी किन्दा पाडो पार भने जस्तो।
मलाई
छोटा प्याकेज बनाएर
भिलेज हाइल्यान्ड रिजोर्ट कता रमाइलो भयो यहाँ आएर। पैसा खर्च नगरिकन रमाइलो गर्नु छ भने चाहिँ यसरी आउनुपर्छ है। चट्ट आउने, भित्र छिर्ने, फोटो टन्नै खिच्ने, निस्किने। अनि हाम्रो चार्जिङ गर्दै भ्लगिङ, चार्जिङ भ्लग।
यो हाम्रो नेतापोल टेम्पल रे है। यस्तो यस्तो उयोहरू छ है यतातिर, यस्तो यस्तो सामानहरू पाउँछ यतातिर। यो चाहिँ के हो, कहिले भत्क्या हो कि के हो?
अस्ति नै आउँदा थिएन यार यो।
डुकाटी देखाए है, डुकाटी मोन्स्टर
भक्तपुर दरबार स्क्वायरमा छौँ है।
चिया खामै जिउ चिसो भयो।
आज दरबार स्क्वायर भक्तपुरमा आएर चिया खाने। पशुपति मन्दिर,
नेपाली 1500 200।
ए म भन्दिनँ है भुत्यो माथि, तिमी आफै भन।
यो चाहिँ पशुपति मन्दिर है, हाम्रो सुमिता गाइडले भन्नुभएको। खै कहाँ छ कृष्ण मन्दिर?
उयो हो कृष्ण मन्दिर।
किन सबै भड्काएको थियो यो चाहिँ भूकम्पले।
कृष्ण मन्दिर नयाँ बनाएको हो फेरि,
न्यु हो, ब्रान्ड न्यू।
यो फुल न्यू कन्स्ट्रक्सन।
नयाँ बनाएको रहेछ यहाँनिर पुरै कृष्ण मन्दिर।
अनि यसमा चाहिँ होइन राजाहरू पहिला बसेर ऊहरू खान्थ्यो अरे के, त्यो हुक्का हुन्छ नि, हुक्का खाएर सबै हेर्थ्यो अरे के भक्तपुर जिल्ला आफ्नो।
हुक्का खाने ठाउँ टक्क माथि। अँ है, तर यहाँ त पुरा सहर जस्तो थियो होला नि त पहिला त। कृष्ण मन्दिर यो चाहिँ यही ठाउँ होइन हामी पहिला आएको भनेको। यत्रो ठुलो एरिया छ कि यहाँनिर चाहिँ बसारी
कति धेरै मान्छे
मान्छे कति धेरै आयो।
मान्छेको जनसङ्ख्या हेरौँ है।
सबै मास्क लगाउनु।
भइसक्यो होइन,
अनि
होइन बन्दै गरेर
यो ठाउँलाई के भन्छ?
दरबार स्क्वायर
दरबार स्क्वायर भन्छ। यो चाहिँ 55 झ्याले है हाम्रो।
यो त तलेजु।
अनि तलेजो अहिले चाहिँ बन्द रहेछ, यहाँ तलेजो जाने भित्र जाने भनेको। यहाँ चाहिँ नेसनल आर्ट म्युजियम। तर यसको लागि आउनु छ भने एक दिन छुट्टै टाइम मिलाएर आउनुपर्छ, मजा आउँछ अनि बल्ल।
आर्ट म्युजियम रहेछ त। आर्ट
हामी चाहिँ अहिले माटो बनाउने, के अरे माटोको भाँडो बनाउने ठाउँमा जानु लाग्यो। एउटा कुरा भनेर कस्तो हाँसो लाग्यो।
के कुरा?
भक्तपुर आएर चाहिँ जे होस् भक्तपुर आए जस्तो भयो अरे कि। तर बन्दीपुर पनि यस्तो छ नि है,
तर बन्दीपुर चाहिँ अलि खुल्ला खुल्ला छ क्या।
अँ त्यस्तै छ। मलाई त केही लागेन बन्दीपुरमा त, हाम्रो चाङ्गो जस्तो।
त्यही बिचको एउटा स्ट्रिट मात्रै हो कि सानो,
अँ त्यो
चाङ्गु जस्तो लाग्यो मलाई त।
दुईतिर घर यस्तरी नै।
त हाम्रो भक्तपुर आउँछ।
के हो जेन्युन थाङ्का। हामी चाहिँ यहाँनिर खतरा ठाउँमा आइपुगेका छौँ।
एभ्रिथिङ is art भाइ।
क्या दामी देखेको क्या, माटोको भाँडो बनाउने ठाउँ, माटोको भाँडै भाँडो। म चाहिँ यहाँनिर कालो माटोको एउटा सामान बनाउनु लाग्यो है, गोलो गोलो के बनाउनु लाग्यो, माटोको भाँडा बनाउनु लाग्यो।
गोल
अब त्यो भाँडा
कहिले लिन आऊ जस्तो बनाएपछि, कहिले लिन आऊ?
लिएर जाने होला नि।
लिएर गयो नि हुन्छ सुक्यो भने।
अहिले त कहाँ सुक्ला र।
के गर्ने त?
अहिले नै त सुक्दैन।
चाहिँ भिजाउनु पर्दैन क्या।
मतलब यसैको माथि बनाउने हो।
यो तपाईँले जुन बनाउने हो त्यो सानो ठुलो बनाउने हो, जति माटो लियो त्यति। यो बुढी औँला र यो प्रेस गर्दै बिस्तारै तपाईँ गर्नु।
तँ आर्ट स्टुडेन्ट होइन त? ल यति ट्राई हान्दैन त।
यो देब्रे हात चाहिँ यसमा हाल्नु।
ए देब्रे चाहिँ
यसले चाहिँ एकैचोटि चाहिँ यसो तान्ने होइन कि, एकैचोटि ट्याप्प समात्ने होइन कि, यसले चाहिँ यसो धकेल्ने के।
ओए हजुर यसले चाहिँ धकेल्ने, यसले चाहिँ समात्ने हुने।
एकैचोटि यो एकै ठाउँमा यसो समात्यो भने यहाँ टुटेर आउँछ नि त। सबै ठाउँमा एकै नाच बनाउनुपर्छ यसो। ल ल गर्नु, हात गर्ने अलिकति
ए भाङ्ग्यो,
के होला जस्तै अब।
ब्यालेन्स हुन्छ बाङ्।
अलिअलि ब्यालेन्स चाहिँ नमिलेको।
हल्का ड्राई भयो जस्तो भयो भने पानी लगाइदिए।
कताबाट मिलाउँदा माथि गयो।
राम्रो रहेछ।
यसले घैँटो बनायो है दाइले।
दही खाँदैछ अब।
अब यसरी हातै बस्छ,
हातहरू कस्तो हल्लेको पनि छैन क्या तेरो हात त।
होइन, त्यो एङ्गल मिलाउनु पनि जान्दैन क्या हामीले।
ट्याक्क जहाँ प्रेसर पऱ्यो त्यहाँ प्रेसर दिन सक्नु परेछ अनि।
जहाँ बाहिर आएको हो यसलाई चाहिँ प्रेस गर्दै बिस्तारै मिलाउनुपर्छ कि। ल ल मटका बनिसक्यो है। ल अब यसलाई काट्नु पर्यो।
काट्नु पऱ्यो भने ए प्रेस छोड्नु।
यो प्रेस चाहिँ छोड्नुहोस्, खुट्टाको प्रेस यहाँ काट्ने है। यो चाहिँ समात्नु है, यहाँनिर काट्ने, फेरि त्यहाँ पाल पर्ला नि, ब्यालेन्समा राखेर पाल काट्नु।
धागोले हो।
ओ चुप्पो चुप्पो
ल होइन,
काटिसक्यो होला, काट्नु काट्नु।
छैन, म छुट्टै हातबाट।
हो गइसक्यो नि, गइसक्यो, निकाल्नु। ल निकाल्नु।
कस्तो राम्रो भयो त।
दामी भयो।
ओहो हो,
अहिले हातमा राख्दा राख्दै फुट्छ फेरि।
दामी।
अब तपाईँको बेस्ट
ल भयो, यसको मिसन कम्प्लिट भयो। ल
नमिले नि के हुँदैन मिल्यो।
ल म बनाउने अब।
ल।
मजाको बन्दो रहेछ। अब यसलाई अनि सुक्न चाहिँ कति टाइम लाग्ने?
अब घाम त लागेको छैन, अब यसलाई चाहिँ यतिकै हातमा राखेर लगे चाहिँ हुन्छ।
अनि यहाँनिर चाहिँ हजुर चाहिँ मटका बनाइरहेको छ है।
अन्त
अनि मैले चाहिँ यस्तो बनाएँ, अर्को चाहिँ साइडतिर सुमिता गए।
अनुहार सानो देखेछ त
हो,
है। वाह के है पुरै
कसले बनाएको?
यस्तो छ यहाँनिर माटै माटोको भाँडोहरू है।
दाइहरू गरे होला।
मेरो ल हाम्रो दाइ तपाईँको नाम भनिदिनु त।
मेरो नाम विष्णु प्रजापति हो।
विष्णु प्रसाद प्रजापति।
प्रजापति।
तपाईँले कति वर्ष भयो नि यो माटोको भाँडा बनाइराख्नु भएको छ?
यो काम गरेको भइसक्यो 30-32 वर्ष नै भइसक्यो।
टन्नै भएछ है। दाइले खतरा खतरा
10 वर्ष, 9-10 वर्षकै उमेरदेखि यो काम गरेको हो।
भनेपछि तपाईँको पहिले बुवाहरूले नै गर्नुहुन्थ्यो?
बुवा बाजे
आफै सुक्छ कि त्यो त पारेन त तपाईँले।
बुवा बाजे पहिलेदेखि होइन?
पहिलेदेखि नै हाम्रो पुर्खौली पेसा हो।
पासले हुँदै त्यो त
खतरा बनाइरहनु छ। अनि दाइ, अनि तपाईँको यहाँ पसल के नाम राख्नुहुन्छ कि नाम चाहिँ किन हो?
के हो यो चाहिँ?
हाम्रो पसल चाहिँ होइन, हाम्रो यो
हजुर, घर होलसेल।
होलसेलमा दिने, हाम्रो काठमाडौँमा पसलमा चाहिँ होलसेल दिने हो, होलसेलमा चाहिँ दिने हो।
हजुर। ए यहाँबाट चाहिँ काठमाडौँ पठाउनुहुन्छ यो सबै माटो भाँडोहरू बनाएर? ए होलसेल भनेपछि अब यो तपाईँको आफ्नै घर?
आफ्नै घर हो।
ए भनेपछि धेरै वर्ष अगाडिदेखि यो ठाउँमा बसिराख्नु भएको छ तपाईँहरू होइन?
अब धेरै वर्ष नै भइसक्यो नि त। अब बुवा बाजे, बाजेको पनि बाजे
बाजेको नि बुवाहरू बाजे होइन? ल म पछि पनि फेरि आउँछु होइन यहाँ बनाउनको लागि, त्यतिखेर चाहिँ ठुलै भाँडे बनाएर लिएर जान्छु है।
हुन्छ।
हस् त, धन्यवाद। हामी चाहिँ अहिले माटोको भाँडो बनाएर त्यहीँ छोडेर आएको छौँ। मन्दिरले चाहिँ बनाएन किनकि पहिले बनाइसकेको थियो अरे है।
माटोको भाँडा तिनवटा बनायौँ हामीले तिनजनाले। भिडियोहरू हेर्नु भइसक्यो होला। त्यसपछि अनि लिएर जानको लागि चाहिँ पैसा तिर्ने रे होइन, पैसा चाहिँ अनि राम्रै पैसा लगाउनु भयो। तिनवटा सानो सानो भाँडाको 500 रे बनाएको। दियो, केही छैन, फर्स्ट टाइम हो बनाएको होइन, रमाइलो भयो भनेर 500 रुपियाँ पनि फालिदिएँ। ए सिआरएफ फेरि आइपुगेन अघि नै भक्तपुर दरबार स्क्वायरको ठाउँमा। यताबाट घुमेर जाउने यसरी राउन्ड हान्नु। के मन्दिर भन्थ्यो अरे यो अगाडिको मन्दिर के भक्तपुर दरबार, उयो अगाडिको के यो के मन्दिर पो भन्थ्यो नि त, कस्तो ठुलो के।
यहाँ पोर्ट स्क्वायरमा भनेको Prajapati शिलामा लेख्नेहरू, शिलाकारहरू
Welcome to water. Cheers.
Cup मात्र भए पनि कप त छुँदैन।
सानो कप। ओके, हामी यहाँनिर चिया पसलमा आएर चिया खाँदैछौँ। अब हामी माटो लिन जाने पहिला,
माटो लिएर घर।
माटो लिएर घर जान्छौँ। त्यसपछि आजको शनिबारको घुमघाम पनि सकिन्छ। अनि है ठुलो मन्दिर है यहाँको भक्तपुरको। अब चाहिँ हामी चिया खाएर निस्किसक्यो अघि त्यहाँबाट, अनि त्यो माटो लिने ठाउँमा जान्छौँ अनि माटो लिन्छ है। मन्दिरको नाम भनिदिनु त गाइड।
न्यातपोल।
नातापोल, नातापोल मन्दिर है यहाँको। न्यातापोल, न्यातापोल, न्यातापोल है के हो अब। म त पढ्न त पढेको है न यो मन्दिरको बारेमा हो, तर के गर्नु अब अहिले आएर बिर्सिसक्यो। आजको भक्तपुर दरबार स्क्वायरको घुमघाम सक्यो।
होइन, हिजो बिरामी भएको थियो, आज।
गरुड हो।
हामी चाहिँ अहिले यहाँनिर माटो किन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ पुरै पालाहरू बनाइराख्नु भएको छ। अनि यता पुरै माटोहरू भित्र दाइ हुनुहुन्छ। दाइले चाहिँ आज टन्नै माटो दिनु। खै माटो देखाइदिउँ न, माटो देखाइदियो त।
माटो यही छ त, यो त लाइभ।
माटो टन्नै छ यहाँ। दाइ तपाईँको नाम भनिदिनु त।
राम प्रजापति।
राम प्रजापति।
हजुर,
प्रजापति त सबै माटै काम गर्नुहुन्छ क्या तपाईँहरू? सही हो।
प्रजापतिहरूले मात्र गर्छ, अरूले गर्नु हुँदैन नि त।
ए गर्नु हुँदैन? ए अनि मूर्तिहरू बनाउने माटोको मूर्तिहरू
अब तँ नि प्रजापति हुनु पऱ्यो नि त ओए।
मूर्ति पनि प्रजापतिहरूले नै बनाउँछ।
मतलब एकदमै पहिलेदेखि बनाइराख्ने चाहिँ प्रजापति, अहिले चाहिँ जसले पनि बनाउँछ होला नि कि कस्तो?
प्रजापतिसँग बिहे गर्छ।
अहिले पनि अहिलेसम्म त प्रजापतिहरू नै हो।
प्रजापति नै छ है प्राय।
तर म त प्रजापति होइन भन्न।
कुमारहरूले नि बनाउँछ
होइन, जे होस् मान्छेहरूले माटोको नबनाए अरू अरू
मूर्तिहरू चाहिँ कसै कसैले बनाउन थालिरहेछ अहिले।
फलामको सिमेन्टको।
कुमारहरूले पनि बनाउँछ होइन?
कुमाल भनेकै प्रजापति हो।
ए।
ए हो।
ए ल दाइलाई धेरै धेरै धन्यवाद, आज टन्नै माटो दिनुभयो। माटो बनाएपछि चाहिँ भिडियो बनाउँछु म, तर पछि फेरि आउँछु नि चाहियो भने। हस् दाइ धन्यवाद।
एकजना दाइ आउनुहुन्छ, उहाँले दिनुभयो होला नम्बर हो।
टिचर हो, सर हुनुहुन्छ होइन, हाम्रो ललित कलामा पढाउनुहुन्छ कि, यही बनाउन सिकाउनुहुन्छ कि हामीलाई
ए
त्यही सरको विद्यार्थी हो म भन्नु।
चाहिँ। त्यही सरको चाहिँ विद्यार्थी हो चाहिँ म चाहिँ। अब अरूलाई पनि चाहियो भने म यहीँको नम्बर दिएर पठाइदिन्छु नि, हुन्छ दाइ?
उहाँले धेरैचोटि लगिसक्यो।
हस् धन्यवाद। पुन्टो मुन्ना मन्नु ए लुकेको एकजना फेरि। ल आन्टी बाई बाई गर्नु।
त्यसलाई फेरि भिडियो खिच्नु भन्ने चाहिँ मनै पर्दैन।
हाम्रो मुन्नु, ए मुन्ना के अरे मन्नु। ओए म चाहिँ अहिले निस्किन लाग्यो यहाँबाट। ल गाइस, म चाहिँ अहिले कृतिपुर आइसकेँ है। अहिले चाहिँ 7:45 भइरहेको छ। म यहाँ 7:15 बजी आइसकेको थिएँ। अनि आजको दिन एकदमै बेस्ट रमाइलो भयो। भ्लग पनि आजको एकदमै लामो भयो। अनि आज चाहिँ सुरुमा पाइलट बाबा गयौँ, त्यसपछि रानीकोटमा गयौँ, रानीकोटमा रिजोर्ट पनि रहेछ, रिजोर्टमा गयौँ, यताउति हेऱ्यौँ। अनि त्यसपछि भक्तपुर दरबार स्क्वायरमा गयौँ, पोटरी समथिङ के माटोको भाँडा बनाउने, माटोको भाँडा अनि महँगो रहेछ बनाउनलाई है। त्यसपछि अनि माटो किनेको थिएँ, माटो किनेको कति त्यहाँनिर जोख्ने कुरा चाहिँ थिएन होइन। अनि पछि उता घर गएर जोख्दाखेरि चाहिँ 2 किलो भनेर मागेको 7 किलो दिएको रहेछ, 100 रुपियाँको मात्रै। त्यसपछि माटो पनि लिएर आएको छु। लगभग लगभग 1 घन्टा जति लाग्यो हामीलाई उता भक्तपुरबाट ठ्याक्कै यहाँ घर आइपुग्नलाई। एकदमै जाम थियो रातिको बेलामा, अनि बिस्तारै आउनु पऱ्यो नि त राति भएपछि। सो आजको शनिबार चाहिँ एकदमै राम्रोसँग 100% युटिलाइज भयो। अनि यो भ्लग म यहाँ एन्ड गर्छु है त। अब Please give a thumbs up if you like this video. Subscribe if you have not already, and please comment गर्नुहोस् कस्तो लाग्यो तपाईँलाई vlog. Thank you so much for watching. I will see you guys in my next vlog. Bye bye.